अन्य सेक्टरबाट आएर उद्घाटन गर्ने कार्यक्रम हुन्थ्यो। आज हामी भाग्यमानी छौँ कि 75 वर्षको हाम्रो हजुरआमाले आजको पानसको बत्ती बालेर यो कार्यक्रमको 95 वर्षको है, 95 वर्षको हजुरआमाले पानसको बत्ती बालेर हामीलाई आशीर्वाद दिनुभएको छ। म प्रोडक्टको बारेमा धेरै भन्नुभन्दा पनि भिलाइफ इकोसिस्टम कसरी कोलाबोरेट भयो, यसको थोरै इतिहास र यसले भविष्यमा देखेको सम्भावनाको बारेमा र योसँग जोडिँदा हाम्रो नेपालको जडीबुटी विश्व बजारमा कसरी बिक्री हुन सक्छ र यसमा हाम्रो कन्ट्रिब्युट के रहन सक्छ, हामीले यसमा के योगदान गर्न सक्छौँ भन्ने कुरा मैले अलिक बढी जोड दिनेछु। सबैभन्दा पहिला त यहाँ सबैजनालाई मनैदेखि एकदमै हार्दिकतापूर्वक welcome भन्न चाहन्छु, किनभने आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूले आफ्नो व्यस्त टाइमलाई व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भएर यो प्रोग्राम एटेन्ड गरिदिनु भएको छ। यो प्रोग्राममा बसिसके पछाडि हामीले कुनै त्यस्तो मेम्बरसिप, मैले यसो सुनेको थिएँ बिचबिचमा, यो पनि मेम्बरसिप बनाउँदै हिँड्ने ठाउँ हो कि क्या हो, त्यस्तो केही होइन है। हामीले इ कमर्स भनेको यहाँले बुझ्नुहुन्छ होला, दराज, अलिबाबा, अमेजन जस्ता संसारमा ठुल्ठुला कम्पनीहरू छन्, त्यहाँ सामान किन्न र बेच्न पाइन्छ। उत्पादकले बेच्ने ठाउँ र क्रेताले किन्ने ठाउँ, उपभोक्ताले किन्ने ठाउँ हो। भिलाइफ इकोसिस्टमले धेरैवटा कम्पनीहरू होल्डिङ गर्छ र यहाँलाई भनौँ यो कम्पनी अहिले मलेसिया हुँदै सिङ्गापुरमा रेजिस्टर्ड भएको छ र यो फ्युचरमा आइपिओमा पनि जाँदैछ। यो कम्पनीको म्यानेजमेन्टलाई हामीले धन्यवाद दियौँ। 2023 जनवरी 9 तारिकको दिन स्थापना भएको यो कम्पनी, पहिलो आफूलाई उद्घाटन गरेको कम्पनी हिजो मात्रै 4 वर्ष पुरा गरेको छ। यो पिरियडमा यो कम्पनीले आफ्नो इकोसिस्टमको एउटा मार्गचित्र देखाएको थियो। लकिली त्यो मार्गचित्र देखिसके पछाडि म पनि यो कम्पनीसँग नजिक हुन पुगेँ र मैले 4 वर्षमा यो कम्पनीका उतार चढाव दुइटै देखेको छु। यसले दुःख पनि भोगेको छ र यसले सुखको सुरुवात पनि गर्दैछ। काम गर्दै जाने क्रममा कहिले पनि ठ्याक्कै भने जस्तो हुँदो रहेनछ। मनस्थिति खराब भएन भने परिस्थिति राम्रो हुँदो रहेछ। धेरै मान्छेहरूले परिस्थिति खोज्दो रहेछ, तर परिस्थितिलाई राम्रो बनाउने भनेको मनस्थितिले रहेछ। यदि मनस्थिति खराब छ भने परिस्थिति राम्रो भए पनि त्यो फेरि नराम्रो हुँदो रहेछ। म चाहिँ साँच्चै भन्दा एकदमै ह्याप्पी छु, एकदमै खुसी छु, किनकि नेपाली एनआरएन बेसको व्यवसायीहरूले भिलाइफ होल्डिङ कम्पनी तयार गर्दै गर्दा इ कमर्सको पनि एउटा च्याप्टर राख्नु भएको छ। मैले सोच्थेँ यो कम्पनीले नेपालमा के योगदान दिन सक्छ, नेपालमा के कन्ट्रिब्युट गर्न सक्छ भनेर सोच्थेँ। र जति बेला मेरो जुङ्गाको रेखी बसेको थिएन, मेरो घर अर्घाखाँची, म काठमाडौँमा आएँ, स्ट्रगल गर्दै जाने क्रममा संयोगले जडीबुटी बेच्ने ठाउँमै पुगेको थिएँ। सायद मेरो कर्ममा यो लेखिएको रहेछ। म जति जति यो प्रोडक्टबाट टाढा टाढा भाग्न खोज्छु, त्यति त्यति प्रोडक्टले मलाई नजिक नजिक ल्याउन खोज्छ। हुन त बजारमा धेरै प्रोडक्टहरू बेच्न पाइन्छ, बेचेपछि कमिसन आउँछ, स्वाभाविक कुरा हो। तर म भाग्यमानी यस अर्थमा छु कि मेरो गाउँको पाखा पखेरामा, मेरा गाउँ टोलमा फलेका जुन कौडीको भाउमा पनि कसैले त्यसलाई प्रशोधन गरेर विश्व बजारमा लान नसकेको चिज